नमस्कार। आज म तपाईहरुलाई आफ्ना केही सूक्ष्म कविताहरू सुनाउँछु। छोटा आकारका सूक्ष्म कविता। पहिलो कविताको शीर्षक छ जुन। आधा भए पनि, एक चौथाई अथवा दशांशै भए पनि सधैँ उज्यालोले नै सजाउँछ जुन आफ्नो अनुहार। यसको जति अंश अँध्यारोले घेरे पनि त्यही उज्यालो हेरेरै त हामी भन्छौँ उह जुन। जुन शीर्षकको कविता सुनाए। अर्को कविताको शीर्षक छ आँखाको प्रेम संवाद। आँखाको प्रेम संवाद। एउटा आँखो अर्कोलाई भन्छ, यति नजिक छौ प्रिया, तर मैले संसार देखेँ, तिमीलाई कहिल्यै देखिन। तर थाहा छ, तिमी रुँदा मैले पनि सधैँ सधैँ झारिरहेँ मौन आँसु। यो नासिक पर्वतले हामीलाई छेकेर के भयो, हाम्रो माया छेक्न सकेन आखिर। आँखाको प्रेम संवाद। अर्को कविताको शीर्षक छ जात। जात। समयले दोबाटोमा राखेको ऐनामा, समयले दोबाटोमा राखेको ऐनामा हामी दुईका अनुहार विविध भएर पनि समान देखिन्थे, सुन्दर देखिन्थे। खै कसले हान्यो गुलेली नेपथ्यबाट, फुट्यो ऐना हजार टुक्रा भएर, जसमा हाम्रा अनुहार अनगिन्ती देखिए, क्षत विक्षत देखिए। जात शीर्षकको कविता। अर्को कविता हार जित। सगरमाथामाथि अर्जुन दृष्टि दागेर अघि बढ्नेहरू विजयी भए। सगरमाथामाथि अर्जुन दृष्टि दागेर अघि बढ्नेहरू विजयी भए। घरि सगरमाथा र घरि हत्केलाका रेखा हेर्दै मौसमसँग मिलौना गर्नेहरू पराजित भए। अर्को कविताको शीर्षक छ दृष्टि। दृष्टि। फेवातालमा स्निग्ध माछा पुच्छ्रेको सुन्दर छाया सबैले देखे। फेवातालमा स्निग्ध माछा पुच्छ्रेको सुन्दर छाया सबैले देखे। त्यही तालमा किनारमा सुकेको बुढो रुखको छाया पनि त पर्छ, तर सायद त्यसलाई कसैले देखेन। दृष्टि शीर्षकको कविता सुनाए। अर्को शीर्षक छ कविताको सत्यकथा। सत्यकथा। र अन्त्यमा माकुराकै जालो समाएर भए पनि जिन्दगीको गीत गायो उसले र हाँसी हाँसी आँखा चिम्लियो। फलामको डोरीमा पिङ खेलेर पनि सधैँ शिर झुकाउनेहरू आज उसैको इतिहास पढ्छन्। यो सत्यकथा। अर्को कविताको शीर्षक हो रहर। रहर उडिरहे आकाशमा, रहर उडिरहे आकाशमा, म तिनको छायाको पछि लागे। उनीहरूले क्षितिज छुँदा मैले जिन्दगीको किनार छोएछु, कहिल्यै भेट भएन हाम्रो। रहर शीर्षकको कविता। गहिराई शीर्षकको सुनाउँछु। गहिराई। तिमी हिमाल हौ, सलाम छ, म जमिनको पानी। थाहा छ तिमीलाई चुलिन उचाइ चाहिन्छ, तर म गहिराई बिना नै तिम्रो सम्पूर्ण सम्पूर्ण उचाइ आफूभित्र प्रतिबिम्बित गरिदिन सक्छु। तिमी हिमाल हौ, सलाम छ, म जमिनको पानी। अन्तमा दुईटा छोटा छोटा कविता सुनाउँछु यस्तै। पहिलो कविता घर झगडा। घर झगडा परेपछि, घर झगडा परेपछि चोकमा तपिरहेका बर पिपल बीच पर्खाल लगाए। झगडा मिलेपछि पर्खाल भत्काए। केही ढुङ्गा भने छेउैमा मौजदात राखी छोडेको छु। घर झगडा। र अन्तिम कविता आजको लागि जीवनका मालीहरू। एक तानाशाहले एक तानाशाहले सृष्टिमाथि आक्रमण गर्न एक निमेष पाइला उचाल्दा पनि उसले टेकेको पाइताला मुनिको जमिन खन्जोत गरी गुलाफ फुलाउँछन् जीवनका मालीहरू। धन्यवाद, नमस्कार।